नमस्ते सबैजनालाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानल मम्मी एन्ड बेबीमा यहाँहरूलाई स्वागत छ। आज पनि म तपाईहरू सामु एउटा स्वास्थ्य सम्बन्धी नयाँ भिडियो लिएर तपाईहरू सामु उपस्थित भइसकेकी छु। आज मैले तपाईहरूलाई जानकारी गराउन गइरहेकी छु गर्भ अवस्थामा पौष्टिक खाना र हेरचाहबारे। गर्भ अवस्थामा कस्तो कुरा खाने र कस्तो कुरा खाँदा आफ्नो बच्चा र राम्रो हुन्छ भनेर तपाईहरूलाई म जानकारी गराउनेछु। तपाईले मेरो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई मेरो भिडियोहरू कस्तो लागिरहेको छ सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। कमेन्ट बक्समा कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला र त्यसैगरी तपाईले मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र अन्य नयाँ भिडियोको नयाँ नयाँ जानकारी पाउनको लागि आडैमा रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। अब भने आजको यो जानकारीमूलक भिडियोलाई म तपाईहरू सामु प्रस्तुत गर्न चाहन्छु। गर्भ अवस्थामा पौष्टिक खाना र हेरचाह। पक्कै पनि गर्भ अवस्थामा पौष्टिक खाना र हेरचाहको निकै नै जरुरी हुन्छ। गर्भ अवस्था र स्तनपान गराउने बेलामा उचित पोषण भएन भने आमाको स्वास्थ्य तथा जन्मने नवजात शिशुको स्वास्थ्यमा पनि प्रतिकूल असर पर्दछ। गर्भमा रहेको शिशुले आफ्नो आमाले खाएको खानाबाट नै पौष्टिक तत्त्व पाएर हुर्कन्छन्। गर्भधारणदेखि नै आमाले दिनहुँ खाने साबिक खानाका साथै एकपटक थप पौष्टिक तथा सन्तुलित खाना खानु पर्दछ। सुत्केरी र स्तनपान गराइरहेकी महिलालाई स्थानीय स्तरमा उपलब्ध हुने 7 समूहका विभिन्न खाद्य वस्तुहरू जस्तै 1 नम्बरमा अन्न वा जमिन मुनि फल्ने कन्दमूल, 2 नम्बरमा गेडागुडी, तेलहन, बिहा र 3 नम्बरमा दुध तथा दुध पदार्थ, 4 नम्बरमा मासु, माछा, 5 नम्बरमा अन्डा, 6 नम्बरमा भिटामिन ए पाइने फलफुल र तरकारी जस्तै पाकेको मेवा, आँप, सुन्तला, गाजर, फर्सी तथा अन्य फलफुल तरकारी मध्ये कम्तीमा पनि 4 समूहका खानेकुराहरू खुवाउनु पर्दछ। सबै खाना समूहबाट विभिन्न खाना खानाले सुत्केरी अवस्थामा सूक्ष्म पोषक तत्त्वको कमीबाट सुरक्षित रहन सकिन्छ। गर्भवती र स्वास्थ्य हुन र सन्तुलन रहन प्रत्येक दिन साबिकभन्दा एक पटक थप खाना खाएको सुनिश्चित गर्नुपर्दछ। सुत्केरी महिलाहरूलाई यस्तो अवस्थामा विशेष गरी ज्वानोको झोल, गेडागुडीको झोल, सुत्केरी मसला, मेथी, गुड, काजु, बदाम, छोक्रा, बत्तीसा मिश्रित सक्खर थप पोसिलो खाना खुवाएमा दुध उत्पादन गर्न मद्दत गर्दछ। यसको साथै सुत्केरी र स्तनपान गराइरहेकी महिलालाई साबिकको खानाको साथसाथै थप 2 पटक पोसिलो खानाहरू खुवाउनु पर्दछ। त्यसका साथसाथै रक्त अल्पताबाट बच्न स्थानीय स्तरमा पाइने खाना जस्तै टुसा उम्रेको गेडागुडी, हरियो सागपात, कुरिलो, च्याउ आदि पनि खुवाउनु पर्दछ। बालबालिका जन्मिएपछि आमालाई 42 दिनभित्र एक मात्र भिटामिन ए क्याप्सुल खुवाउनु स्वास्थ्यकर्मी महिला स्वास्थ्य स्वयंसेविकासँग सम्पर्क गर्नुपर्दछ। भिटामिन ए क्याप्सुल खानाले आमाको दुध थप पोसिलो बनाउँदछ, जसले बालबालिकालाई स्वास्थ्य र बलियो बनाउँदछ। भिटामिन ए धेरै मात्रामा पाइने खानेकुराहरू जस्तै अन्डा, कलेजो, पाकेको मेवा, फर्सी, गाजर पनि खुवाउनु पर्दछ। शाकाहारी वर्गको हकमा भने उनीहरूले गेडागुडी, टुसा उम्रेको गेडागुडी तथा दुध, दुधजन्य पदार्थ, भट्टा मास लगायतका खानेकुराहरूमा पनि जोड दिनुपर्दछ।
गर्भवती भएको चौथो महिनादेखि सुत्केरी भएको 45 दिनसम्म दिनको एक चक्की आइरन फोलिक एसिड खानुपर्दछ। आइरन फोलिक एसिड चक्की सरकारी स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ। पहिलो गर्भवती जाँचमा स्वास्थ्य कर्मीसँग जुकाको औषधि लिनुपर्दछ। गर्भवती महिला र शिशुलाई टिटानस र भ्यागुते रोगबाट बचाउन स्वास्थ्य कर्मीको सल्लाह अनुसार टिटी खोप पनि लगाउनु पर्दछ। गर्भवती आमाले आयोडिनयुक्त नुन खाएर शिशुलाई सुस्त मनस्थिति, होचो पुड्को, छाला र कपालको समस्या, गलगाँड आदि हुनबाट बचाउनु पर्दछ। किशोरी, गर्भवती महिला र स्तनपान गराइरहेकी महिलाले धुम्रपान, मद्यपान गर्नु हुँदैन तथा धुवामा बस्न हुँदैन। आमा र बालबालिकालाई स्वास्थ्य राख्न श्रीमानले सुत्केरी श्रीमतीको दिनको थप 2 पटक पोसिलो खाना खाएकी छिन् भन्ने कुरा सुनिश्चित गर्नु पर्दछ। खानेपानीलाई शुद्धिकरण गरेर मात्र पानी पिउनु पर्दछ। पानीलाई उमालेर क्लोरिन झोल हालेर वा फिल्टर गरेर शुद्धिकरण गरेर पिउनु पर्दछ। आजको यो भिडियोमा मैले तपाईहरू सामु गर्भ अवस्थामा पौष्टिक खाना र हेरचाहको बारेमा जानकारी गराएकी छु। तपाईलाई मेरो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुहोला र सल्लाह सुझाव पनि दिन नभुल्नुहोला र त्यसै गरी मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र बेल आइकनको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। र फेरि भोलि तपाईहरू सामु म अर्को नयाँ।